भोलि ऐन बन्छ त्यो विधेयक के का लागि ल्यायौँ भन्दा संविधानलाई कार्यान्वयन गर्न ल्यायौँ। यो ऐन आज हामीले ल्याएको ऐन संविधानलाई कार्यान्वयन गर्न ल्याएको,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
किनकि मौलिक हकलाई कार्यान्वयन गर्नका लागि 3 वर्षभित्र नै ऐन बनाइसक्नुपर्छ भन्ने संविधानको त्यो एउटा सोचलाई हामी आज यति समयपछि अब कार्यान्वयन गर्ने भनेर लागिरहेछौँ। त्यो कार्यान्वयन गरिरहँदा हामी संविधान प्रदत्त कुराहरूमै टेकेर जाने हो। त्यसले के भन्छ त भन्दाखेरि संविधानको मौलिक हकलाई कार्यान्वयन गर्ने भनेर हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि बनाइसकेका छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले भनेका कतिपय कुराहरू छन् जसलाई आज पनि सान्दर्भिक छ, त्यसलाई लागू गर्नुपर्छ भनेर कार्ययोजना बनाएर केही कामको सुरुवात गर्नुपर्छ भनेर मेरो त्यो प्रतिबद्धता आज पनि छ। र यो मैले किन भनिरहेको छु भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा चाहिँ खास गरी मौलिक हकसँग जोडेर हामीले ल्यायौँ। अहिलेको ऐन चाहिँ के हो भन्दा आजको शिक्षा व्यवस्थालाई सुधार्ने गरी हामी जानुपर्छ भनेर विद्यालय शिक्षा सुधार उन्मुख बनाउनुपर्छ भनेर ल्याइयो। भनेपछि हामीले मौलिक हकलाई कसरी सङ्कुचित नबनाइकन मौलिक हकलाई कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी जाने भन्ने सवालमा तिनै तहलाई, सरकारको तिनै तहलाई जिम्मेवार बनाउनुपर्छ भनेर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले भनेको कुरालाई विद्यालय शिक्षा विधेयकले पनि बोक्नुपर्छ। तर त्यो भनिरहँदा विद्यालय शिक्षा भनेको संविधानको अनुसूची 8 ले यो चाहिँ स्थानीय तहको अधिकार हो भनेर स्थानीय तहलाई दिएको छ। स्थानीय तहले हाम्रो अधिकार हो भनेर भनिरहनु भएको छ। शासकीय स्वरूपका हिसाबले कुरा गर्दा स्थानीय तहले हाम्रो अधिकार हो भनिरहनु भएको छ। हामीले आज किन बनाइरहेछौँ भन्दा 28 सालको शिक्षा ऐन आजसम्म क्रियाशील भएको, त्यसलाई बेला बेलामा संशोधन गरे पनि आजसम्म पनि हामीसँग ऐन भन्ने पनि 28 सालको शिक्षा ऐन नै हो। त्यो शिक्षा ऐनमा बेस भएर नबनाउने हो भने हामीले चाहिँ त्यसलाई पनि केही कुराहरू त्यसले निर्माण गरेका अभ्यासहरू, त्यसले निर्माण गरेका संरचनाहरू आज पनि क्रियाशील भएको अवस्थामा त्यसलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुराको निक्र्योल गर्नको लागि सङ्घले बनाऊ, सङ्घले बनाइसके पछाडि भोलि आवश्यकता अनुसार स्थानीय तहले बनाउने उहाँहरूको अधिकारलाई हामीले कुनै पनि हिसाबले निषेध गर्न सक्दैनौँ भन्ने आशयबाट यो ऐन आएको छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा स्थानीय तहको अधिकारलाई पूर्ण रूपमा उहाँको अधिकारलाई कायम गर्न सक्ने गरी सङ्घ र प्रदेशले अभिभावकत्व लिएर जानुपर्छ भन्ने कुराबाट हामीले यो ऐन बनाउनुपर्छ। हामीले पूर्ण रूपमा स्थानीय तहलाई जिम्मा दिँदा के के दिने, स्थानीय तहको आज उहाँहरूले गरिरहनु भएको सामर्थ्यको आधारमा सामर्थ्यलाई परिभाषित गर्दै उहाँहरूले पनि थुप्रै सुझाव दिनुभएको छ। मलाई भेट्दा पनि उहाँहरूले तिनै तहले गर्नुपर्ने कामहरू के के हुन्, ऐन कसरी बनाइयो भने तपाईँहरूले भोलि चाहिँ हामी शिक्षा क्षेत्रलाई राम्रो बनाउन सक्छौँ भन्ने बारेमा स्थानीय तहका आफ्ना सुझावहरू पनि छन्। उहाँहरूको सुझावलाई नै ग्रहण गर्दै संविधानले दिएको स्थानीय तहलाई दिएको अधिकार, त्यो अधिकार सहितको हामीले एउटा सुदृढ शिक्षा क्षेत्र निर्माणको लागि सङ्घ र प्रदेशले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा मार्गदर्शन गर्ने गरी यो ऐन आउनुपर्छ। दोस्रो कुरा आज उठेको असाध्यै धेरै पेचिलो विषय बनेको के हो भन्दा निजी अथवा हामी निजी संस्थागत जे भनौँ, संस्थागत विद्यालयहरूको सञ्चालनको प्रक्रिया र त्यहाँ भएको लगानीको कुरा र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा दोस्रो विषय बनेको छ। र सार्वजनिक गुठी बनाउने अथवा यति वर्षमा बनाउने भन्ने ढङ्गले हामीले मस्यौदामा लिएर आएका छौँ। अब हामीले निर्णय गर्नुपर्ने कुरा के हो भन्दा आजको सन्दर्भमा सरकारले सबै कुरा गर्न सक्छ भन्ने सामर्थ्य नराख्ने हो भने सरकारले सबै गर्न सक्छ तर साझेदार कस कसलाई बनाउने भन्ने कुराको निर्णय पनि सरकारले गर्नुपर्छ। हाम्रा साझेदारहरू को हुन्? अन्तर्राष्ट्रिय रूपमा हामी आज पनि लिस्ट डेभलप कन्ट्री भएको कारण हामीले आज पनि के गरेका छौँ भन्दा अन्तर्राष्ट्रिय साझेदारहरूलाई विकासको एउटा आयाम मानेका छौँ। शिक्षा पनि विकासको एउटा सूचक हो, शिक्षा सामाजिक विकासको एउटा महत्त्वपूर्ण अङ्ग हो। भनेपछि सामाजिक विकासको परिचालनका लागि हामीले अन्तर्राष्ट्रिय रूपमा कसरी अगाडि बढ्ने, अन्तर्राष्ट्रिय रूपमा कस्ता खालका साथ सहयोग लिने शिक्षा क्षेत्रमा र राष्ट्रिय रूपमा पनि हामीले कहाँ कहाँबाट कसरी साथ लिएर अगाडि बढ्ने भन्ने कुराको एउटा निष्कर्ष पनि यसले निकाल्नुपर्छ। तर त्यो भनिरहँदा म एउटा कुरामा स्पष्ट छु, शिक्षा अब हिजो हामीले शिक्षामा लगानी गर्ने कुरा प्रफिटका हिसाबले पनि हेऱ्यौँ होला, किन भन्दा कम्पनी ऐनबाट सञ्चालित भयौँ, तर आजको सन्दर्भमा त्यो कुरालाई हाम्रो संविधानले अब स्वीकार्दैन। शिक्षा भनेको कल्याणकारी अवधारणाबाटै अगाडि बढ्नुपर्छ। शिक्षा सेवा क्षेत्र हो।
र यसलाई कमोडिटीको रूपमा प्रयोग गर्नुहुन्न, यो पब्लिक गुड हो भन्ने कुरा चाहिँ हाम्रो संविधानले स्पष्ट बोलेको छ। त्यही अनुसार हामीले शिक्षालाई अवलम्बन गर्नुपर्छ भन्ने कुराप्रति म प्रतिबद्ध छु। त्यही आधारमा नै त्यहाँबाट त्यही खालका विचारहरू आयो र त्यो प्रतिको जिम्मा सरकारले लिनुपर्छ। आज म सरकारमा बसिरहँदा म के भन्दिनँ भने हामी सक्दैनौँ भन्ने भाषा मसँग छैन। हामीले सक्छौँ र सक्नुपर्छ। त्यसका लागि हरेकलाई परिचालित गर्न सक्ने सामर्थ्य सरकारले राख्नुपर्छ। एकाडेमिसियनले राजनीतिलाई नेतृत्व गर्न सक्नु पर्यो। जबसम्म प्राज्ञिकहरूले नेतृत्व राजनीतिलाई गर्न सकिँदैन त्यो बेलासम्म यस्ता विचलनहरू देखा पर्छ। त्यसैले हामी कहिलेकाहीँ भन्ने गर्छौँ कि राजनीतिकरण भयो। मलाई के लाग्छ भन्दा शिक्षामा राजनीतिकरण होइन, शिक्षामा राजनीतिकरण भएकै छैन। तपाईँहरूले त्यो भनिरहँदाखेरि मैले भनेको कुरालाई गलत ढङ्गले नबुझ्नुहोस्। शिक्षा र नीति जोडिएकै छैन, शिक्षा र राज्य संरचना जोडिएकै छैन। व्यक्तिसँग शिक्षा जोडियो होला, केही हाम्रा सम्बन्धहरू व्यक्तिगत ढङ्गले निर्माण भए होलान्, राजनीतिक दलहरू विभिन्न राजनीतिक दलहरूसँग शिक्षाको एउटा खालको सम्बन्ध भयो होला, तर पूर्ण रूपमा शिक्षा प्रणाली र राज्य प्रणाली बिचको मेल हामीले जसरी गराउनु पर्थ्यो त्यो गराउन सकेका छैनौँ। त्यसैले आज आएर हामी शिक्षा विधेयक आउँछ कि आउँदैन भनेर छलफल गरिरहेका छौँ। शिक्षा प्रणालीसँग राज्य प्रणाली जोडिएको भए शिक्षा विधेयक त सुरुमै बन्थ्यो होला नि त, जसरी अरू थुप्रै विधेयकहरू बने, ऐन कानुनहरू बने, त्यसै गरी बन्थ्यो होला नि, त्यो बन्न सकेका छैन। त्यसैले मैले यहाँ उठाउन खोजेको के भन्दा आजको शिक्षा कस्तो भनिरहँदा हाम्रो राज्य संरचना अनुसारको शिक्षा, हाम्रो शासकीय स्वरूप अनुसारको शिक्षा कसरी अगाडि बढाउने, त्यहाँभित्र शिक्षा क्षेत्रलाई हेर्ने राजनीतिक सोच कसरी निर्माण गर्ने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ। त्यसको बारेमा पनि यो विधेयकले केही न केही बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।